पनि के फिफ्थ सेड्युल पनि के जाति है, म त त्यस्तो जान्दिनँ। कुरा सिधा मान्छेको सिधा कुरा हुन्छ। हेर्नुहोस्, तपाईँहरूले भविष्यमा चाहे ढिलो होस् चाहे छिटो होस् तपाईँहरूले पाउने भनेकै सायद मलाई लाग्छ सिक्किम र दार्जिलिङ चाहिँ कहाँ पर्छ अनि कसको भूभाग हो भनेर तपाईँ र मैले जान्नुपर्ने कुरा हुन्छ। यहाँबाट म भारत सरकारलाई सोध्न चाहन्छु, यहाँबाट भारत सरकारको इन्टेलिजेन्सलाई, यहाँबाट भारत सरकारको रलाई अनि गभर्नमेन्ट अफ इन्डियालाई यहाँबाट म सोध्न चाहन्छु, दार्जिलिङ कसको भूभाग हो? दार्जिलिङ कसको भूभाग हो?
यदि तपाईहरुले यो did of ग्रान्टकै आधारमा कालेबुङ त्यहाँभित्र देखाउन सक्यो भने म पनि मर्जरको पक्षमा बोल्दिन्छु। नोएल शर्माज्यूको विषयमा भन्छु, अगाएन नोएल शर्माज्यू एसकेएम पार्टीहरू भक्कु कडरो घिचेर अगाएन। म भने फेरि पनि लिखित रूपमा महारानी चोकलाई म जगाउनेवाला छु। नमस्कार जगत सबैलाई। आज जुन तरिकाले दार्जिलिङमा एउटा मञ्चबाट 101 वक्ताहरू बोल्नुभयो, त्यसमा सिक्किमको नोएल शर्माज्यू पनि आएर फुक्नुभयो मर्जरको। र म लामो विवरणहरू दिइराख्दिनँ कालेबुङ विषयमा, बहुत बोले कालेबुङको इतिहासको विषयमा, दार्जिलिङको इतिहासको विषयमा, did of ग्रान्टको विषयमा। आज केवल अनि केवल आगाह गराउन चाहन्छु पहाडको तमाम नेताहरूलाई, साथ साथ चेतावनी पनि दिन चाहन्छु। किन भन्नुहोस् त, म भारतीय नागरिक अनि भारतीय गोर्खा हो, तर जुन प्रकारले मर्जरको मुद्दालाई तुल दिएर दार्जिलिङ अनि सिक्किम बीच झगडा लाउनु कोसिस गर्दैछ, त्योभन्दा चिन्ताको विषय डुवर्सलाई पन्साएर अब बिस्तारै बिस्तारै कालेबुङलाई पनि पन्साउनेवाला छ। दार्जिलिङको मोनोपोली राजनीतिले जे गर्दा पनि हुन्छ कालेबुङ र डुवर्सलाई। योभन्दा त बरु सबै एक मुष्टमा बङ्गालभित्र अहिले बसिरहेको ठिक थियो नि, होइन र? हामी त फुटेको छैनौँ नि त, हामी बङ्गालभित्र शोषित छौँ, थिचिएको छौँ, राजनैतिक निकास पाएको छैनौँ, तर हामी फुट्नु त फुटेको छैनौँ नि त। अनि दार्जिलिङबाट जुन चाहिँ यो तुल दिँदैछ यो मुद्दालाई, के साँच्चै 86 र 2011मा डुवर्सलाई छोडेको जस्तो अब कालेबुङलाई पनि छोड्ने? त्यसै कारण आज एकदम गहनतापूर्वक तपाईँहरूले सुनेर प्रत्येक पहाडको नेताहरूको कान कानमा पुर्याइदिनुहोस् यो खबर। कालेबुङको लागि म एउटा स्टेप लिखित रूपमा लिनेवाला छु। त्यति बेला तपाईँहरूले नभन्नुहोला भवेशले विभाजन ल्यायो भनेर। किन भन्दा हेर्नुहोस्, हाम्रो पहाडको यत्रो शहीदहरूको खुन खेरो जानु आँट्यो मर्जरको कुराले गर्दा। शहीदहरूको खुन के को लागि? अलग राज्यको लागि थियो, सिक्किममा जानुको लागि होइन नि त। मर्जर केवल दार्जिलिङ अनि सिलगढीलाई लिएर हुन्छ, डुवर्स अनि कालेबुङलाई होइन। किन बुझ्दैन तपाईँहरू? अनि कालेबुङकै नेताहरू त्यो मञ्चमा गएर चाहिँ मर्जर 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 भन्ने लाज लाग्दैन? आफ्नै खुट्टामा बन्चो र हिर्काउँदाखेरि चिन्ता पनि लाग्दैन तपाईँहरूलाई? देखाउनुहोस् प्रमाण, did of ग्रान्टभित्र कालेबुङ पर्छ कि पर्दैन देखाउनुहोस्। यदि तपाईँहरूले यो did of ग्रान्टकै आधारमा कालेबुङ त्यहाँभित्र देखाउन सक्यो भने म पनि मर्जरको पक्षमा बोल्दिन्छु। लु, चुनौती छ, तर जुन प्रकारले सिक्किममा हामी जानुपर्छ भन्यो, नोएल शर्मा सिक्किमबाट आएर मर्जरै अन्तिम उपाय हो भनेर भन्यो। पहिला सुरु नोएल शर्माज्यूको विषयमा भन्छु। अगाएन नोएल शर्माज्यू एसकेएम पार्टीहरू भक्कु कडरो घिचेर अगाएन। अहिले राजनैतिक निकास खोज्नुको लागि दार्जिलिङमा आएर भाषण फुक्नु पर्यो। त्यो अस्तिको धुलाइले पुगेन, तिम्रो सिक्किमभित्रको राजनीति सिक्किममा गर्नु, यता होइन। अनि सिक्किम सरकारलाई पनि निवेदन, तपाईँको राज्यभित्रको मान्छेलाई तपाईँको राज्यभित्र नै राजनीति गर्नु लाउनुहोस्, हाम्रो पहाडमा आएर अशान्ति सृजना गर्ने चेष्टा नगरोस्। अनि पहाडको तमाम गोर्खाल्यान्डको नाममा जन्मेको पार्टी अनि नेताहरूलाई भन्न चाहन्छु, मर्जरको विषयमा तपाईँहरूले बोलेर यो मुद्दालाई विराम लाउनुहोस्, नत्र भने तपाईँहरूलाई थाहा छ कि कालेबुङमा आएर जुन ठाउँबाट भाषण फुक्नुहुन्छ त्यो ठाउँको असली नाम थाहा छ? मैले यो नाम किन जगाउनु पर्दैछ भने कालेबुङ अनि 18 डुवर्स भोटाङको थियो नि त, did of ग्रान्टमा पर्दैन भनेर जनाउनु खोजेको, अनि हामी मर्जरमा पर्दैनौँ भनेर बताउनु खोजेको। त्यसै कारण तपाईँहरू यो मर्जरलाई विराम लाउनुको लागि बोल्नुहोस् तपाईँहरू, नत्र भने जसरी कालेबुङको लाप्चे राजाको जुन चाहिँ धरोहरलाई बङ्गाल सरकारले रेनोभेट गरेर बचाउनु खोज्दैछ, म लिखित रूपमा अनि कार्यक्रम गरेर डम्बर चोकको नाम परिवर्तन गरेर वापस महारानी चोकको नाम डिमान्ड गर्दछु अनि रेनोभेसनको कुरा गर्नेवाला छु, महारानी चोक बचाउनु पर्छ भनेर। त्यति बेला चाहिँ मैले कदम चालेको बेलामा चाहिँ तपाईँहरूले नभन्नु होला भवेशले विभाजन ल्यायो भनेर। हामी गोर्खाको एउटा सिङ्गो मुद्दामा अगाडि बढ्न चाहन्छौँ, न कि यो दार्जिलिङको मोनोपोली पोलिटिक्सले डुवर्स छोडेको जस्तो कालेबुङ आउँदो दिनमा नछोडोस् भनेर चिन्ताको कारणले बताउनु खोजेको हो। विगतको दिनमा इतिहासमा कालेबुङ भोटाङको थियो, तर अहिले हामी कालेबुङवासी भारतीय गोर्खा भएर गोर्खाको मुद्दातर्फ एक मुष्टम अगाडि बढ्न चाहन्छौँ। चाहँदा चाहँदा पनि दार्जिलिङको मोनोपोली पोलिटिक्सले दार्जिलिङ बजारको स्वार्थीपन हामीमाथि हाबी हुनु दिँदैनौँ हामी। म भने फेरि पनि लिखित रूपमा महारानी चोकलाई म जगाउनेवाला छु यदि मर्जरको कुरालाई विराम लगाएन भने। धन्यवाद।